लोकल बफको मासु पाउने ठाउँ। एक घन्टाभन्दा बढी भयो होला हामी बसेको त। 2 घन्टा हुन लाग्यो, 1:30 त भयो हाम्रो मासु। एक घन्टाभन्दा बढी भयो है भनेको कि। यो चाहिँ अचारको लागि, यो चाहिँ सुकुटीको लागि, यो चाहिँ अचारकै लागि। हात पनि दुख्यो होला भाइको।
ल आउनुहोस्।
बल्ल बल्ल सकियो हाम्रो भाइ, निन्द्रा उठ सुत्यो है बा। त्यत्रो बोसो निस्किएको मासुबाट। हेलो नमस्ते नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बिहान गएर बाबा र म भएर मासु लिएर आयौँ, बफ मासु। आज बफ अचार बफ सुकुटी गर्दैछौँ हामी। त्योभन्दा पहिला अलिक बलियो हुनको लागि यहाँ ए समेकले त बिरेनुन हालेको त खान्न है, फ्रुट्स खान लागेको छौँ। आमाले त्यहाँ मासु अचार गर्ने चाहिँ पिस गरेर ल्याएछौँ, सुकुटी गर्ने चाहिँ सक्ले ल्याएको थियो, आमाले काट्दै हुनुहुन्छ।
हेलो हेलो, यी मासु बनाउँदैछु यहाँ, हैरान भयो।
ए मासु बनाउनु मकै पोलेर खाने भनेको आमा आज
हो, आमाले खाँदाखेरि आमा खानुहुन्न हुन्छ नि काँचो।
हो र?
ए कटहर हो क्या आएको पनि खाजा त्यही मकै पोलेको खाने हो।
आजको खाजा मकै। अब जुना खान्छु। यो चाहिँ मेरो एकदम वान अफ the favourite हो कि यो डिस। चाहिँ बिरेनुन हो। आमालाई खुलाइदिउँ त्यो एउटा।
पर्खी पर्खी यहाँ यहाँ मेरो यहाँ काम गर्दैछ।
खुलाइदिन्छु।
यहाँनिर नर्स कसरी आएको तनावमा तानेको त।
ए जान्छ यता आइज, यता आइज, तपाईँ गाली गरिहाल्छ नि त्यहाँ गएपछि त। यता नै समय यता आइज न, यता हेर्न।
हामीले हालेको छ।
अति मासु
मासु बनाउनु यहाँ
तँलाई छोड्छु। यो खानुहोस् न अहिले, यत्रो खाने त
खान्न। अहिले खान्छु त्यो उसो हालेको।
यो त नहालेको हो कि ला बिरेनुन नहालेको हो? ए नखाए नखा। बाबा होइन
त्यही सिमेन्टको उस लर गरेदेखि त माथि कता कता टाल्नु ल होला नि। सिमेन्ट टालेको
कान्छी तिमीले खान्न यो मन परेन, मन परेन समय बढ्दैन नि भनेको।
कति त काटेको एकैचोटिमा
क्या मजा आयो साथीहरू, यस्तो खायो। अब अचार बनाउने सुकुटी बनाउनेतिर लागिन्छ, दह्रो भइयो अब। Let's start. अब सुरु साथीहरू, आगो फुकेँ मैले, दाउ राख्नु त। अब तेल तताउँछ, यहाँ सुकुटी सुकाउँछु, यहाँ मासु अचार गर्छु, यहाँ मेरो अचार गर्ने मासु। हाम्री आमाले सुकुटी सुकाइछिन्। ए अनि हुन्छ आमा, हेर यहाँ पहिले यता गर्नु न, अलि लामै सुकाउनु न, आगोले भेट्ने त होइन।
हुन्छ त नि।
हो त्यस्तै गर्नु, त्यस्तै गरिदिनु लामो लामो दाउरा। क्या शीतलो भएको छ दिन, सिडिरिर हावा चलिरहेको छ। फुलको बगान, मेरो फुलहरू फुल्याएको छ। हाम्रो बुटवलको आथीले ल्याइदिनु भएको आँपको चटनी, बिचरा यस्तो मिठो गरेर ल्याइदिनु भएको छ हाम्रो आमालाई, फेभरेट हो आमाको। अनि के बानेको हो कि त्यो कम्मरमा?
पर्दैन के तिमीहरू सुक्दा।
हाल्नु न हाल्नु।
पर्खिन अहिले चाहिए सबै मासु मासु गन्दैन नगरे।
हाम्रो बाको माथिको कपडा छैन।
लगाइदिन्न।
नपार नभएर।
कोहीले डबल लाउने कोहीले सिङ्गल।
कहिले म्याक्सी माथि नि। हामीले चाहिँ यो लोकल भैँसी पाउने ठाउँबाट ल्याएको यो मासु लोकल मासु हो। आजकल त भैँसीको मासु बढेर साथीहरू, कुखुराको सस्तो छ, भैँसीको त अहिले त 620 रुपियाँ किलो, कोही ठाउँमा त 650 पनि छ।
650।
हामीले ल्याएको ठाउँमा चाहिँ 20मै दियो। यस्तो बढेको कि भैँसीको मासु। मासुको पिस ठुलो भएछ नि त बाबा, सानो सानो गर्नु पर्यो। अचारमा ल्याउनु म गर्छु कि तपाईँले गर्छ? यो चाहिँ 5 किलो हो, यो चाहिँ 3 किलो। मासु त राम्रो है बा।
राम्रो।
आधा किलोभन्दा धेरै त लाम्टो र बोसै फाल्छ, थोरै हो चाहिँ त्यति। त्यति धुलो नगर्नु त्यो दुइटा।
त्यसलाई फेरि
अन्त नि त्यो राम बजारबाट ल्याउँदाखेरि चाहिँ कस्तो
त्यसलाई फेरि यो म गरिरहेको छु, मकै लिएर आइदिएको दुइटा।
मैले कहाँबाट के त्यो ढाडतिर के हो कपडा हतार छ कपडा लाउनु भनेर लगाएको नि।
अँ ऊ त लिएर
हाम्रो साथीहरू यो मकै नि पाक्न लाग्यो। अनि यताको बारीको त हामीले त पाकेर पनि सिद्धाइसक्यौँ, को कोलाई लैदियौँ, आफूले नि खायौँ। अब एउटा दुइटा भयो हरियो खोजेर ल्याउनु पर्यो है त। त्यो आगो फुक्दा पोलेर खाने के, अलिक सुकिसकेछ क्या। 1 2 सुकेछ क्या है। 1 step 2 step 3 step 4। यति लैजा मैले, त्यहाँ पनि छ बिहान भाँचेको। साथी आयो होला नि लिन।
खोइ
आउँछ नि बिचरा, के खोइ खोइ देख्न पर्यो।
होइन
हामीले मकै पोल्न लाग्छौँ। सम्यक यहाँ
आएको
मकै पाक्यो। हँ के भयो?
मासु एकातिर आएको एकातिर हुन्छ नि।
मकैले गरेर हो नि। अब मकै पोलिसकेपछि त आगो लाग्छ नि त। ठिकै छ, आमाले फेरि छिटो मकै पोल भने तपाईँ खाएर जाने हो। दुइटा पोल्यो, दुधे दुधे पो परेछ मकै त।
हेरि हाल्न हेरिहाल्छ।
हाल्छु नि अहिले, पखाइनु न, हाल्दैछु।
यो पाकिन्छ कि।
बाबाले अहिले मासु काटिसकिदिनु हो। यो एक लाख पाक्यो। तपाईँलाई भनेर भाँचिदिएको झन् दुधे।
भन्ने फेरि हो त्यस्तो बानी छ।
त्यो ढाका पछ्यौरीमा कालो लाग्लाई दुधे हो त नि त्यो त। मैले नि दुधे खाने हो। को हो रे मेरो? मेरो त वहीँ छ।
कपाल पनि दाँतले किन छोराउनु पर्यो।
मलाई डरेको परेछ। दुधे खाने मिठो हुन्छ है झन्। ए म नि दुधे खाने हो। अब त्यो छिप्पिएको पोल्दिम साह्रो।
नहुने भन्ने त होइन, थपक्क माथि बस न।
यो मेरो त्यो रेस खेलेको ल, म पनि है ल। ऊ डल्लु भाइले पर्खी एकछिन है, कान्छ है, हामी आउँदैछौँ है। ल काउन्ट गर।
छिटो भन।
ए आमा, मलाई त छोडेन, यिनीहरू त डेन्जर रहेछ। ए ओइ काउसो बिच त्यसरी नसुत। आम्मा, यिनीहरूको हाँसो। म मकै लिन आएको कि यहाँ त्यो अघिको बारीमा त दुधे पो रहेछ। थाकाइदियो बच्चाहरूले मलाई त। अथु, यसको अलि त्यो मकैले ढिटै मरेन। हजुर
कपडा प्याक घर गएर हेर्नु पर्यो।
ओइ हेर त, तेरो स्टिल बडी देखिएर कपडा लगाइ।
हुन्छ।
हँ?
फर्स्ट भयो।
फर्स्ट भयो, फर्स्ट पुरुष। हेला।
बाबु, आउ त्यो पर गएर जाउँ। जाउँ।
अय्यो।
उधर आऊ, हामी यहाँदेखि।
अय्यो, यिनीहरूको कति रमाइलो छ यो बचपन। न दुई दुईटा पुग्ने न एक घन्टा पुग्ने बिस्कुट न।
एउटालाई दुइटा दिए, एउटालाई एउटा दाजु, एउटा
हजुरलाई यो भाइलाई दुईटा, सानोलाई, हजुरलाई एउटा।
सानोलाई।
अब आधा दिनुहोस् है, हाफ दिनुहोस् है।
ल।
ए यहाँ रहेछ।
ल यो बाँडेर खा, यो बाँडेर खा ल।
न।
बाँडेर खा है, नबलिकन।
दुई दुई पिस खानुहोस् है तिनटाले।
तिनवटा।
ल दुई दुई लैहाल छिटो।
ल ल पानी, ल पानी तुफानलाई पनि दे। यसै पालो पालो गरेर खा है तिनजनाले पानी। पहिला
खाइहाल्न, त्यति किन राख्ने हो? हाम्रो आमाले फेरि मोही पार्यो। गाउँघरै हो कि हो त। वाह, एक माला त आउँछ होला आज त।
आउला नि
घिउ सकिएको थियो है।
घिउ सकेर आज पारिदिएको, भाँडा नि भर्न हाल्ने। अनि त्यो 1 लिटर दुध पनि।
अहिले त बढी नै हुन्छ नि।
अहिले त 1 लिटर नै बढी ल्याउँछ। आउला हो नि त। ल कसैको गाउँमा निकाल्यो कि निकालेन यसरी।
हामीले गाउँमा पाएको होइन, पोखरामा। बाहिर के भयो? अब यो लास्ट लट फ्राई गर्न बाँकी भयो। बाबु यो बत्ती बालिदिनु ठुलो। ए तपाईँहरूको गीत मादलै छैन है, बिचरा गीत गाउँथ्यो नि दुईजनाले। छ्या, स्वरूपले मादलै लगाइदियो। डिस्को। यो लाइट बाल्यो भने त तिहार भए जस्तो लाग्छ। कान्छु।
भन्ने।
मासु पुरा खाएको।
हाम्रो
छौ बाबाहरूलाई पनि दियो।
यसरी त मलाई यहाँ
बियर खाँदै खा दुईजना।
मान्दै मानेन।
ल। ल। जाऊ। अब लैजा है तँलाई। अब चाहिँ मेरो मासु सबै ड्राई भइसक्यो। अब म मरमसलाहरू हाल्छु। यहाँ मैले मिक्स मसला बनाएर राखेको छु। यो चाहिँ लसुन, अदुवा, खोर्सानीहरूको पेस्ट हो। यस्तो मिठो अचार बन्छ। अब
कुकुर मेरो मरिगयो।
अचार चाहिँ रेडी भयो। अब यस्तो स्पाइसी पो भयो अचार।
अब
क्या मिठो छ अचार। यस्तो भात जान्छ अचारसँग त।
घरमा
अब अचार उतारेर मजाले सुकुटी पोल्नुपर्छ।
है होइन, उतापट्टि 45,000 45,000 होला।
अनि आज अचारसँग खाना खानुपर्छ। वाउ। बल्ल सुकुटीले जस्टिस पायो, अचार हटेर सुकुटी पोल्न पायो। त्यो खेलेको कता लान्छस् भाइ? चप्पल जति बोकेर बोकेर बोकेर। हैया अब मासु यत्तिकै सुकाउने हो, राति पऱ्यो।
ल साथीहरू, the next day मैले यहाँ मुन्टा टिपेर नि ल्याएँ। अन्त कस्तो राम्रो छ, 9-10 वटा मुन्टा छ, यति ठुल्ठुलो अन्त लक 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 परेको। यो किन ल्याएको?
काट्दिनलाई
ए, हिजो राम्रोसँग सुके छैन सुकुटी, त्यही भएर आज सुकाउन लगाएको आमाले।
हिजो रात पनि पर्यो।
हामीले यहाँ मकै पोल्न लाग्यौँ, मैले यहाँ मकै नि भाँचेर ल्याएँ।
10 रुपियाँ घोको खाना आउने
हाम्रो बाबाले यसरी कुखुरालाई
गोलेर 20 रुपियाँ
साग काटेर दिन्छ। कुखुरा हाम्रो घरभरि भयो लोकल अहिले।
चाहिएको खण्डमा अब भाले पटी त दिनु अरे।
भाले धेरै छैन होइन,
6वटा छ लोकलको।
काँक्रा नि फल्यो होइन हाम्रो कति धेरै। हामीले यहाँ 40-50 वटा काँक्रा खाइसक्यो होला साथीहरू। यति फल्यो कि यति फल्यो, अब चाहिँ नि फल्दैन होला यसमा चाहिँ नि। ए पन्टारा पुन्टुरु पन्टारा एउटा उ त्यहाँ नि छ एउटा हेर्नु, यता पनि फल्यो न, कति फल्यो है, यता नि फलेछ। काँक्रा धेरै फलेछ नि। यो त बच्चाहरू छ कि अब त कति फल्यो फल्यो काँक्रा त हामीले कति खायो खायो। अनि साथीहरू, यो हिजो बनाएको बफको चटनी यस्तो मिठो भएको छ, स्पाइसी ट्याक्क मसलाहरू सबै लाएर यस्तो मिठो बनेको छ कि यो अचार। अब म डब्बाहरूमा हाल्छु। अहिले त बफको मासु बढेर 650 रुपियाँ किलो भयो, कोही ठाउँमा 620। हजुरहरूलाई बफ अचार खान मन छ भनेदेखि मलाई सम्पर्क गर्नुहोला। खोच्यो एक बिहानै खाली पेटमा के खाने जस्तो हुन्छ, देखेपछि खान मन लागिहाल्छ। टिप्दै क्या मिठो, क्या मिठो।
मकै खान जान्छु ल।
यो मासु चाहिँ मेरो पप्पीको लागि, त्यसले चाहिँ अब कस्तो मासु खाने भयो अहिले त। बोइल गरेर बाबाले पिस पिस गरेर राखिदिनु भएको छ। यो मासुहरूको बोसो लाम्टोहरू निकालेकोहरू हो कि, त्यसलाई यो लर दिनु पर्यो यति भुल्नको लागि। मुख लाग्छ, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्। है सबै चाटेकै धुलो थियो। हेर्नु यस्तो भोगी भएछ यो मासुको। ए हाम्री बजाइ बाजालाई ड्याङ्डो मैसा खान्छु होला म त। अरे खाले पिले झिले या
अलिक यसरी पातला
चाहिँ नि भगवान्लाई
त्यो गिलो गिलो
कति राम्रो हेर्न फर्सीको मुन्टा। सब मस्त होइन है। यस्तो पनि खान्छ मान्छेहरूले, यो त खान्न म त फालिदिन्छु। कोही त फर्सीको फुल पनि खान्छ भाइ।
त्यो आफूले पनि आफू फुल मिठो हुन्छ भनेर फुलहरू पनि टिपेर लग्छु,
त्यो बिएम फ्यामिलीमा नि खान्न त नि।
डल्लाहरू पनि टिपेर लगेको हुन्छ, डल्लो पनि मिठो हुन्छ।
सयौँ जोनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरलाई हो। एकै जुनी बाँच्छौँ। पानी पर्यो। हाम्रो कुखुराहरूले खायो आमा मकैहरू। त्यसो भए किन पिन्न पनि सक्ले दिए नि भएन है।
सुकेको त खान्न हरियो हरियो, सुकेको भए त स्वाद सब त्यसरी दिने भने सजिलो हुन्थ्यो।
बानी गरेर खान्थ्यो होला नि।
अब लोकल अब अस्ति दिएको हेऱ्यो, सुकेको त्यहाँ खाएकै छैन, भोलि गिरिराजले खान्थ्यो, धेरै भयो भने नखाने रहेछ कि। अस्ति दुईवटा घोका सुकेको दिएको खानै छ, बेसरी भोकाएर दिएर नि खै हिजो पनि दिउँसो बिहान तानेपछि बेलुका पकाएर दिएको नि खाएर गएको।
याम्मा नि कस्तो फलेको कागती यहाँ हेर्नु त, बाफ्रे बाफ्रे। म चाहिँ अहिले हाम्रो बज्यैलाई मासु लिएर हिँडेको। बज्यै यहाँ बारीमा आउनुभएको छ अरे, त्यो पनि लिएर हिँडेको छु। भइसक्यो मासु। ए आमा, यो बारी सबै झाडीले। ओ बज्यै, ए आमा झाडी त है।
यो खुट्टा टेक्नै भएको छैन मुसाले।
हजुर, ए तपाईँहरूले भनेन त अघि।
अब जाने हो, एकछिनमा पकाउन परेन। एक घन्टा भने यहाँ गरम त यस्तो
न मासु न यहाँ राखिदिएँ है। ल म गएँ।
माइजूले क्या
दुइटैले फाले झाडी।
यहाँ
ल हाम्रो आमाले
पकाउन होला नि माइजू र बज्यैले।
ए मैले चाहिँ यहाँ फर्सीको मुन्टा केलाउँदैछु, अझै केलाइसकेको छैन। कहिले कता जाऊ रे, कहिले कता जाऊ भनेर। त्यही हो साथीहरू, पानी परेर टोपी ओढेर बसेँ कि।
हाल्दैन खाने
ल त साथीहरू, हाम्रो यही सुकुटी पुकुटी गरियो हामीले यस्तै घर यस्तै भिडियोहरू हो। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see you.
अनि गयो हजुरआमाहरू।
छैन।